तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा 5657 जनामा कोरोना संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु। चर्चित गायक प्रकाश सपुतलाई पनि कोरोना संक्रमण पुष्टि, लेखे यस्तो फेसबुकमा भावुक हुने शब्द। भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न दूतावासको अपिल। कोरोना संक्रमण र मृत्युदर बढेपछि सरकारको यस्तो घोषणा, सीमा नाका र हवाई उडान समेत बन्द हुँदै। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम नचालेको शेरबहादुर देउवाको आरोप। ओली सरकारलाई माओवादी केन्द्रको समर्थन छैन, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री ओली र प्रचण्डको हार्दिकता, बेला बेला फोनमा बोल्छन्, सीताको स्वास्थ्यबारे चासो राख्छन् प्रधानमन्त्री ओली। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने तत्काल नयाँ सरकार बन्ने संकेत देखिएको छैन। आज निषेधाज्ञाको दोस्रो दिन देखिए सुनसान सडक, बाहिर निस्किनलाई जेल हाल्ने सरकारको निर्णय। र कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै साँझपख सरकारले गर्यो यति ठुलो घोषणा, भोलिबाट यी जिल्लामा पनि कडा लकडाउन हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। मुलुकभर पछिल्लो 24 घण्टामा 5657 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको 15,391 PCR परीक्षणबाट शुक्रबार 5657 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 3,23,187 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 928 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट हालसम्म निको हुनेको कुल सङ्ख्या 2,81,095 पुगेको पनि मन्त्रालयले जानकारी दिएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 33 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 3,279 पुगेको छ। त्यसैगरी हालसम्म PCR परीक्षण 24,73,956 पुगेको छ भने आइसोलेसनमा 38,000 र 38,813 र क्वारेन्टाइनमा 55 जना रहेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। दर्शकवृन्द, त्यसैगरी चर्चित गायक प्रकाश सपुतलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफूलाई कोरोना पोजिटिभ देखिएको जानकारी गराएका हुन्। अन्तत काठमाडौँ मेडिकल कलेजका अनुसार मेरो PCR रिपोर्टमा कोरोना पोजिटिभ देखिएको छ। उनले भने, सर्वप्रथम त यो बीचमा मेरो प्रत्यक्ष सम्पर्कमा रहनुभएका सबैजनालाई PCR test गर्नुहोला। एकदमै धेरै शरीर दुख्ने, गल्ने, छटपटी हुने, टाउको भारी हुने, घरिघरि श्वास बढ्ने र केही हुन्छ कि जस्तो फिल भएपछि मैले PCR test गरेको हुँ, उनले फेसबुकमा लेखेका छन्। अहिले उनी होम आइसोलेसनमा बसेका छन्। कोरोना जित्न सकिन्छ कि भन्ने आत्मबल राखे तापनि कोरोनालाई सामान्य नठान्न उनले अनुरोध समेत गरेका छन्। लक्षण सामान्य भए पनि यसले निकै हतोत्साही बनाउने रहेछ। सतर्कता अपनाऊ, सुरक्षित बसौँ, आशा राखौँ यो महामारी छिट्टै टरेर जानेछ, हामी जीवनको पुरानी लयमा फर्किनेछौँ, उनले लेखेका छन्। हालै प्रकाशले मेरो पनि होइन र यो देश बोलको गीत सार्वजनिक गरेका छन्। दर्शकवृन्द, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोभिड-19 को संक्रमण नेपालमा हाल निकै उच्च गतिमा फैलिरहेको अवस्था रहेको बताएको छ। मन्त्रालयले नेपालका 22 जिल्लामा पछिल्लो समय कोरोना संक्रमण फैलिने दर डरलाग्दो गरी फैलिएको बताएको छ। कोभिड-19 संक्रमणका हिसाबले नेपालमा अति प्रभावित 22 जिल्लाहरू मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे पलाञ्चोक, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली, कञ्चनपुरमा संक्रमण फैलिने दर डरलाग्दो गरी बढिरहेको मन्त्रालयले जनाएको हो। मन्त्रालयले स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकोले अस्पतालमा राखेर हेरचाह गर्न अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भइसकेको हुँदा सबैलाई संवेदनशील हुन हार्दिक अनुरोध गरेको छ।
दर्शकबिन, त्यसैगरी नयाँ दिल्ली स्थित नेपाली दूतावासले भारतमा रहेका नेपालीहरूलाई सुरक्षित भएर नआत्तिकन बस्न अपिल गरेको छ। भारतमा कोरोना भाइरसको सुनामी आएपछि दूतावासले शुक्रबार अपिल जारी गर्दै त्यहाँ रहेका सम्पूर्ण नेपालीहरूलाई सुरक्षित भएर बस्न आग्रह गरेको हो। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले अपिल जारी गर्दै सो आग्रह गरेका हुन्। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन र एक आपसमा सहयोग गर्न भारतमा रहेका सबै नेपालीलाई राजदूत आचार्यले आग्रह गरेका छन्। राजदूत आचार्यले धैर्य गर्न नआत्तिन पनि अपिल गरेका छन्। अपिलमा लेखिएको छ, यस विषय परिस्थितिमा भारतमा रोजगारी, अध्ययन एवं पेसा व्यवसाय गरी बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइलाई धैर्य गर्ने, नआत्तिने, विचलित नभई शान्त रहने एवं मास्कको अनिवार्य प्रयोग गर्ने, हात नियमित सफा राख्ने तथा सेनिटाइजर गर्ने, भिडभाडबाट टाढा रहने, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किने, भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउँदै एक आपसमा सहयोग लिन, सहयोग दिन एवं आफन्त भावलाई जीवन्त राख्न अनुरोध गरेका छन्। नेपालले पनि कोभिडको महामारी खेपिरहेको उल्लेख गर्दै उनले कोभिड विरुद्धको लडाईँमा दुवै देश एकसाथ रहेको पनि बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र दुईवटा अलग अलग पार्टी बनेपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार संविधानको धारा 76(1) बाट स्वत 76(2) अनुसारको सरकार भएकाले उसले विश्वासको मत लिनुपर्ने बताएका छन्। ओलीले विश्वासको मत नलिएर कानुनी राजको धज्जी उडाएको दाहालले आरोप लगाएका छन्। पहिले एमाले र माओवादी केन्द्रको संयुक्त सरकार बन्न धारा 76(1) अनुसार बनेको थियो। हिमालय टेलिभिजनको यस प्रश्न कार्यक्रममा उनले भने, सर्वोच्चको फागुन 23 को फैसलापछि स्वत दुईवटा पार्टी भएपछि सरकार स्वत 76(2) को अनुसार भएको छ। त्यसपछि त हामीले समर्थन दिएका छैनौँ, माओवादीले समर्थन फिर्ता लिएको छैन भनेर गलत प्रचार भइरहेको भन्दै उनले भने, हामीले ओलीको सरकारलाई समर्थन दिएकै छैनौँ त के फिर्ता लिनु, समर्थन गरेको भन्ने केही आधार प्रमाण छन् भन्दै उनले प्रश्न गरेका छन्। संविधानको धारा 76(2) अनुसारको सरकार भइसकेपछि संसदमा विश्वासको मत लिनुपर्ने नलिएकाले सरकार सञ्चालन अवैध भएको उनको भनाइ थियो। माओवादीमा रहेर सशस्त्र सङ्घर्ष गरेका नेताहरूले समेत माओवादीलाई विश्वास नगरेर छाड्दै गएको र दाहाल एक्लिँदै गएको भन्ने प्रश्नमा दाहालले शान्ति र संविधान निर्माणमा आफूले लिएको कार्यदिशा उचित भएको भन्दै अरू नेताहरूले भने जस्तो गन्तव्यहीन बाटो हिँडेर त्यति बेला कहीँ पुग्ने अवस्था नरहेको बताएका छन्। समयले त्यसको मूल्याङ्कन गर्नेछ। कम्युनिस्ट आन्दोलनमा सही बाटो हिँडेका विश्वका अरू ठूला नेताहरू पनि एक्लो भएका थिए। माओलाई त अन्तिममा श्रीमतीले समेत साथ दिएनन्। लिन प्याउले माओलाई गोली नै हानेका थिए। लेनिनको त्यस्तै भयो। स्टालिन समेत खुलेर लेनिनको पक्षमा लागेनन्। दाहालले अब माओवादी आन्दोलनका सबै सहयात्री एक ठाउँमा आउने वातावरण बन्दै गएको र त्यो निकट भविष्यमा पुरा हुने उल्लेख गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पुरा नभएका परियोजना उद्घाटन गर्ने नाममा सरकारले तडक भडक गर्दा पुनः लकडाउनको सामना गर्नु परेको टिप्पणी गरेका छन्। अधुरा कामलाई नै पुरा भएको भन्दै उद्घाटन, भिडभाड र तडक भडकमा मग्न ओली सरकारले संक्रमण रोक्ने कुनै ठोस काम नगरेकाले फेरि लकडाउन गर्ने स्थितिमा पुगेको बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन मार्फत काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको शैलीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। निषेधाज्ञासँगै नागरिकहरू पुनः जिल्ला लाखौं फर्किँदा व्यापक संक्रमण गाउँ पुग्ने खतरनाक भएको काङ्ग्रेस सरकारको ध्यानाकर्षण गराएको छ। कोरोना नियन्त्रणका लागि अत्यावश्यक अक्सिजन, भेन्टिलेटरको यथेष्ट आपूर्ति तथा अस्पताल आइसियु बेडको व्यवस्था गर्न माग गरिएको छ। स्वास्थ्य पूर्वाधार अत्यावश्यक औषधिको व्यवस्था गर्न पनि सुझाव दिएको छ। जनशक्ति अभाव अस्पतालहरूमा देखेकाले थप पदपूर्ति गर्न माग गरिएको छ। लकडाउनले आर्थिक सामाजिक मारमा परेका नागरिक तथा व्यवसायलाई आवश्यक राहत उपलब्ध गराउन पनि उनले बताएका छन्। देश कोभिड-19 महामारीको दोस्रो चरणमा छ। अत्यन्त कम सङ्ख्यामा PCR परीक्षण हुँदा पनि 37% सङ्क्रमित देखिनु भनेको देशमा सङ्क्रमितको सङ्ख्या धेरै बढी भएको सहजै निष्कर्ष निकाल्न सकिन्छ। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि दिनदिनै बढ्दै गएको छ। सङ्क्रमितहरूको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्नै नसक्ने स्थिति बनेको छ। बढ्दो सङ्क्रमणसँगै आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको टटकारो अभाव देखिन थालेको छ।